कमेरोले पोते पनि खर्के छानो भए पनि, कमेरोले पोते पनि खर्के छानो भए पनि, मूल घर त मूल घर नै हो, भिन्नै मानो भए पनि, मूल घर त मूल घर नै हो, भिन्नै मानो भए पनि। बाँडी चुडी बराबरी सबैको मन मिलाउने, दुःख कष्ट पीर व्यथा मनको भारी बिसाउने, मूल घर त मूल घर नै हो, मनको भारी बिसाउने, मूल घर त मूल घर नै हो, मनको भारी बिसाउने।
काजीका भरौटेहरू, तिमीहरूमा अलिकति पनि मानवता भन्ने चिज छैन। हामीलाई जस्तो तिमीहरूको परिवारमा परेको भए यस्तै व्यवहार गर्थ्यौ? लजपचेका लबस्तराहरू, तिमीहरू जस्तो मान्छेलाई त मलाई छिमेकी भन्न पनि लाज लाग्छ। मेरी आमा अपराधी होइनन्, मेरी आमा पापी होइनन्। संसारका पापी र अपराधीहरू त तिमीहरू हौ। छी! तिमीहरू यहाँबाट गइहाल, होइन भने एक एकलाई गिर्दिन्छु म। आमा उठाउन, दाइ उठा, हिँड्नु आमा, हिँड्नु। भाउजू लिपिसक्नु भएको छैन? मैले त चिया बनाइसकेँ।
ए भ्याउन लाग्यो नानी।
आमा चिया ल्याइसके, पूजै सिद्धाउनु भएको रहेछ।
आएँ आएँ, सकिनै लाग्यो। तेरो दाइ पानी लिन गएको आयो?
अँ आइसक्नु दाइ, चिया खान आउनु है।
दैलो र अँगेना मात्र पोत्या भए भइहाल्थ्यो। छोड्दे छोड्दे, आएर चिया खा, सेलाइसक्यो।
हस्।
साँच्चै हिजो राति कान्छाले फोन गरेको थियो। सोनियाले फोन उठाइन, हप्ता दिनदेखि त्यसको फोन बन्द छ भनेर खोजिनिधि गर्दै थियो। मैले त बिरामी भएर माइत गएकी छे, मोबाइलमा चार्ज सार्ज भएन होला, बत्ती भएन होला भनेर भनिदिएँ।
यसरी सत्य कतिन्जेल लुकाउने आमा? आखिर भाइले ढिलो छिटो त थाहा पाउनु नै छ।
त्यसो भन्दैमा यत्रो ठुलो चोट त्यो विदेशको ठाउँमा बसेको मान्छेलाई म चाहिँ दिन सक्दिनँ।
तपाईँको मायाले चिन्ताले मात्र उसको जीवन चल्दैन नि आमा। बरु बेलैमा सत्य थाहा पायो भने भविष्यको बारेमा केही सोच्थ्यो होला।
त्यही त आमा, बरु बेलैमा भनिदिनु के बाबुलाई।
बाउ बितेको घाउ आलै छ, फेरि त्यसलाई तेरो स्वास्नी पहिला गयो भनेर म कसरी आलो घाउमा नुनचुक थपौँ भनौ त तिमीहरू नै।
तपाईँको ममतालाई अनि तपाईँको भावनालाई हामी बुझ्छौँ आमा, तर सत्यलाई जति धेरै लुकाउन खोज्यो नि आमा, उति धेरै उदाङ्गिन्छ। त्यसैले कान्छालाई सत्य कुरा भन्दिनँ।
हो आमा, नानीको कुरामा म पनि सहमत छु। दुनियाँमा त्यसकै स्वास्नी मात्र पहिला गयो र हाम्रै समाजमा विदेशीएका धेरै श्रीमतीहरू पहिला गएका छन्, गएका छैनन् भन्नु त?
त्यही त भने आमा, त्यो माथि हाम्रो कान्छो त यत्रो वर्षदेखि विदेश बसेको छ, धेरै कुराहरू भोगेको छ, बुझेको छ, पढेको छ। उसले आफूलाई सम्हाल्न सक्छ क्या आमा? हाम्रो विश्वास गर्नु न।
सम्हाल्न त सम्हाल्ला, तर कसरी सम्हाल्ला भन्ने चिन्ता लागिरहेछ मलाई। आफैले रोजेर ल्याएको विदेश जस्तो ठाउँमा यस्तो खबर सुनेपछि भोलि केही गलत कदम फ्याट्ट चालिहाल्यो भने मैले आफूलाई कसरी माफ गर्न सक्छु भन् त?
त्यतिसम्म नसोच्नु आमा, छोरा मान्छे हुन्, त्यति कातर हुँदैनन्।
मलाई थाहा छ, तर सबै छोरा मान्छे सबैले देखे जस्तो दरा पनि त हुँदैनन् नि।
त्यतिसम्म सोचेर सत्यलाई आफै भित्र लुकाएर म चाहिँ पिल्सिन सक्दिनँ आमा। आजसम्म तपाईँको वचनले बाँधिएँ आमा, अब तपाईँले नभन्ने हो भनेदेखि म आफै कान्छालाई भनिदिन्छु, तपाईँ जेसुकै भन्नु।
कस्तो कुरा गर्छ यो पनि। ए ठुले सम्झान, यो त बौलै छे, त त बुझ।
जस्ती चाहिँ ठिक छ आमा, परिवारमा एउटा न एउटा यस्तो हुनैपर्छ। म त बहिनीको कुरामा सहमत छु।
यो घरको जेठो बाठो भएर पनि यस्तो छ, के गर्नु, कुरै बुझ्दैनन्। ए बुहारी, तँ त अलि यसो जान्ने बुझ्ने छेस, सम्झान है यिनीहरूलाई।
हजुर आमा।
मैले त सम्झाउँदा सम्झाउँदा थाकिसकेँ।
हस् आमा, हुन्छ।
हे ईश्वर, तिमी नै यसो सबैको भलो गर है। उफ, त्यहाँभित्र सबैजना पोको परेर नबस नि, खेतमा काम त्यत्तिकै लठीपत्र छ, आफ्नो काममा लाग है।
छोरा, भविष्यको बारेमा के सोचिरहेछस् त? उमेरले पनि नेटो काट्न लागिसक्यो। अब यसो घरबार बसनतिर के सोचेछस्? वंश त धान्नै पर्यो। दाइ भाइ कोही छैनन्, त एक्लो छोरा होस्। अब घरिघरि एउटै कुरा बढेको छोरासँग गरिरहनु पनि राम्रो होइन। तेरो पनि के विचार छ राख, हामी पनि त्यही अनुरूप चल्छौँ। के कसो सरू?
हजुरहरू हुँदाहुँदै मेरो विचार नै के हुन्छ र बुवा हजुर, हजुर जे भन्नुहुन्छ म त्यसैमा सहमत छु।
बढेको पढेको एक्लो छोरा हौ तिमी, तिम्रो पनि त सोच विचार होला। निर्धक्क भएर कुरा गर।
त्यस्तो केही छैन आमा।
नभएकै राम्रो। त्यसै पनि हाम्रो संस्कारमा ठुलाबडाकै निर्णयअनुसार सपरिवार चल्ने गर्छ।
साँच्चै बुवा हजुर, तल घर राउत बाका आज खसी काट्ने कुरा थियो, मासु ल्याउने हो कि के गर्ने हो?
तेरो आमालाई सोध्न।
आमा ल्याउने हो?
खोइ तिमीहरूको बाउ छोरा सल्लाह गर न।
ल आमा पनि।
यसको बानी नै यस्तै हो के, हुन्छ पनि भन्न सक्दैन, हुन्न पनि भन्न सक्दैन। जान त, आधा आधा लिएर नि त।
हुन्छ बुवा हजुर,
ल
हस् म गएँ।
ल लिएर।
सावित्री, तिमीले यसरी ढाड फर्काएर हिँडेको पनि वर्ष दिन बित्यो, के अब जिन्दगी यसरी नै चल्ला त?
चले चल्ला, नचले घिच्छ। र अर्को कुरा, मेरो विषयमा हजुरले चिन्ता व्यक्त गरिराख्नु पर्दैन।
ठिक छ, नगरौँला, तर अन्तिम पटक म तिमीलाई एउटा कुरा क्लियर गर्दैछु। तिमी र तिम्रो परिवारले जति नै सुकै मेरो बाबालाई हत्यारा भनेर प्रमाणित गर्न खोजे पनि सकेका छैनौ र मलाई विश्वास छ मेरो बाबा निर्दोष हुनुहुन्छ।
सहरमा भइदिएको भएदेखि को निर्दोष को दोषी भनेर उहिले पत्ता लागिसक्थ्यो, तर यो गाउँमा जसको शक्ति उसकै भक्ति। र आज एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला। तपाईँलाई हजुरको बुवाप्रति जति विश्वास र भरोसा छ नि, हो त्योभन्दा बढी विश्वास र भरोसा मलाई मेरी आमाप्रति छ। र आज तिनै मेरी आमाको कसम खाएर भन्छु, यदि मेरी आमाले त्यो हत्यारा पत्ता लगाउन सकिनन् भने म पत्ता लगाएर मर्छु।
तिम्रो दृढ सङ्कल्प चाँडै पुरा होस्। र एउटा कुरा सुन, तेरो माया पाउनको लागि मैले मेरो 3 वर्ष खर्च, तँ जस्ती केटीसँग म जिन्दगी त के एक पल पनि बिताउन चाहन्न। आजबाट त तेरो बाटो र म मेरो बाटो।
3 वर्षको हजुर, अनि मैले तपाईँको लागि 3 वर्ष त्याग गरेको खोइ, त्यसको हिसाब खोइ?
कसरी बोल्न सक्नुभयो? मैले तपाईँको लागि गरेको समर्पणको चाहिँ हिसाब छैन। मेरो त्यागको, मेरो समर्पणको पनि हिसाब ल्याउनु। 3 वर्ष खर्च गरे फोकटमा, कसरी बोल्न सकेको?
सरोज भाइ
किन, के भयो?
टाढै जान लाग्नुभयो?
पठाउन त अरूलाई नै मन थियो, तर म आफै जाँदैछु।
मैले बुझिनँ नि
तैँले यति सजिलै यस्ता कुराहरू बुझ्ने भएको भए त यहाँ हुन्थिस् र? आइज, म तँलाई तैँले बुझ्ने भाषामा सम्झाउँछु अनि भन्छु। हिँड।
छाया, तिम्रो देउरानी त्यति चरित्रहीन होली र तिम्रो घर परिवारको नाकै काटेर पहिला जाली भए त सोचे पनि थिइनँ।
मैले त सोचेको थिएँ काकी, त्यो पल्लो गाउँको कार्कीको छोरो छैन उमेश, हो त्योसँग खोलामा बसेर दाउरा घाँस गर्ने न्युले चुरोट तानिरहेको मेरै आँखाले देखे हो।
राम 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 राम, हो र? अनि तिमीले सासू देवर बुढालाई भनिदिया थिएनौ?
भनिन काकी, घरमा के कलह मचाउनु भनेर चुपचाप बसेँ म त।
तिमीले ऊ बेला यो कुरा घरका मान्छेलाई भनिदिएको भए आज यो घटना घट्ने थिएन कि?
हुने कुरा जसरी नि भइहाल्छ काकी, त्यसैले सबै कुरा समयको हातमा छोडिदिनुपर्छ। अब त घरमा पनि त्यसको विषयमा कुरो नगर्ने भन्ने निदो भएको छ। हामी पनि कुरा गर्न छोडिदिउँ है काकी, आफ्नो काम गरौँ, घर जाऊँ।
ल ल, मलाई पनि तिमीहरूको घरको कुराको के को चासो, यसो हल्ला भएर सोधेँ कि नि।
तिम्रा यी अमूल्य आँसुलाई त्यस्तो सस्तो व्यक्तिको लागि नबगाउन।
तिमीलाई कसरी थाहा भयो?
कसैले भने
म पत्याउँदिनँ।
तिमी पत्याउ या नपत्याउ, तर सत्य यही हो।
कसरी पत्याउनु? तिमीले मलाई पाउने चाहनामा आगोमा घिउ थपेको पनि त हुन सक्छ।
तिम्रो सोच जति म चाहेर पनि घिन सक्दिनँ, किनकि मलाई साँचो प्रेमको अर्थ थाहा छ।
मलाई माफ गरिदिनु, मेरो भनाइको मतलब त्यो थिएन, न त तिम्रो मन दुखाउने।
स्त्रीम चरित्रम पुरुषस्य भाग्य, दैव नजाने कुटो मनुष्य।
तिमी भित्रको पीडाको ज्वालालाई म महसुस गर्न सक्छु।
तर सबै आरोप र तिखा वचनहरू चाहिँ म सह्य गर्न सक्दिनँ। मलाई थाहा छ, माया भनेको दुई पक्ष बीच बराबर भयो भने मात्रै त्यसको अर्थ रहन्छ। तर यहाँ त एकतर्फी छ, अनि कसरी?
दुवैतर्फी भएकाले पनि त खोइ त बुझ।
अब धेरै माया जहाँ हुन्छ नि त्यहाँ अलिअलि झगडा, अलिअलि खटपट त भइ नै हाल्छ भन्ने सुनेको छु मैले। तिमीहरूको पनि धेरै माया छ र त झगडा हुन्छ, त्यसैले धैर्य राख, सबै ठिक हुन्छ सबै।
लु अचानक के बोल्या तिमी हो? अघिसम्म त अर्कै कुरा गरिरहेको थियो, फेरि अहिले चाहिँ के भएको तिमी?
होइन, मलाई के भएको छैन। ल आफ्नो ध्यान राख, म अहिले लाग्छु, पछि फेरि भेट्छु।
अभिषेक अचम्म छ, एकछिन अगाडि एउटा कुरा गर्छ, एकैछिनपछि अर्को कुरा गर्छ। यो मान्छे पनि बुझि नसक्ने रहेछ।
काकी,
है
के गरिराख्नु भएको छ?
ए भात पकाउन दाउरा लिएर आएको।
अभिषेक दाइ खोइ त अनि?
खै कहिले 8 बजीसम्म लमत्यान्ने भएर सुतिरहेको हुन्छ, कहिले 5 बजी उठेर हिँड्छ। यी आज पनि कहाँ पुग्या हो यस बेलासम्म, कतै देखाएको छैन मैले पनि। किन खोजिस्?
मेरा कानमा आज एउटा कुरो परेको छ काकी।
के कुरो
सावित्री दिदीलाई छोडेर सरोज दाईले अर्कै केटीसँग बिहे गर्ने भएछन्।
हो र? कसले भन्यो तँलाई?
कसले भन्नु नि काकी, सरोज दाईको घरको बाटो हिँड्दै थिएँ, बाउ छोरा कुराकानी गर्दै सुनेको नि। आजै भात खाएर पारी गाउँमा केटी हेर्न जाने निधो गरेका रहेछन्।
यदि तैँले भनेको कुरा सत्य हो भने राम्रै भएछ। ल ल तँ जा, मलाई भात पकाउन ढिला भइसक्यो।
हुन्छ काकी।
यो कुरो जति सक्दो चाँडो सुमित्राको कानमा पुर्याउनु पर्छ, किनकि मैले त्यो शब्द बिर्सिन सकेकी छैन। सुमित्रा दिदी नमस्कार।
नमस्कार नमस्कार, बस। तिम्रो बानी र बेहोरा देख्दा त यो घरमा त के, यो आँगनामा पनि पाइलो टेक्न नदिउँ जस्तो लाग्छ। तर भन्छन् नि, रात बित्यो बात बित्यो, त्यही भएर बस भनेको यहाँ। भन, के कति कामले आयो?
माफी कि त लायक छैन दिदी म, तर घटना घटेको पनि एक वर्ष बितिसक्यो। घाउ खाटा बस्या भए माफ गरिदिनु होला।
ल ल, मुद्दामा आऊ।
सन्तानको माया र उसको चाहनाको अगाडि आमाले सधैँ हारिँदो रहेछ दिदी। खासमा अभिषेकले तपाईँकी छोरी सावित्रीलाई मन पराउँदो रहेछ। अब दुवैको उमेर पनि पुगेछ, यसो नाता जोड्ने कि भनेर कुरा राख्न आएकी म त।
हिम्मत कसरी गर्यौ? तिम्रो औकात के छ मेरी फुल जस्ती छोरीलाई तिम्रो घरको बुहारी बनाउने? आज पेट भर्यो, भरे के खाने भन्ने टुङ्गो छैन, लोग्नेको अत्तो पत्तो सम्म छैन, छोरा कसको हो त्यो पनि थाहा छैन, न त कुनै इलम गर्छ। यस्तो घरमा मैले मेरो छोरी दिन्छु भनेर सपना कसरी देख्यौ मिना तिमीले? हँ, तिमी यहाँबाट गइहाल, सुनेनौ? जाऊ भनेको। तिमीले मेरो घरको आँगन टेक्ने हिम्मत नभएकोले आज मेरै छोरी माग्न आउनु तिमी के हैसियतले आयो? जाऊ गयो। मैले त्यो दिन बिर्स्या छैन नि।
खुब बाँकी मेरी छोरी बुहारी बनाउने।
र एउटा कुरा सुन, तेरो माया पाउनको लागि मैले मेरो 3 वर्ष खर्च गरेँ। तँ जस्तै केटीसँग मैले जिन्दगी त के एक पल पनि बिताउनु छ। आजबाट त तेरो बाटो र म मेरो बाटो।
ओइ के भयो, किन नुन खाएको कुखुरा चाहिँ झोक्राएर बसेकी?
केही नि भयो।
केही नभइकन त यसरी बस्छस् है? तँलाई त यस्तो यो घरको गहना जस्तो मान्छे भएर यसरी झोक्राएर बस्नु।
नचल्न भने
ए भगवान्, हाँस्नु है, हाँस्नु भयो नि, किन राखी के भयो, किन झोक्राएर बसेकी? यो त हाम्रो घरको गहना जस्तो मान्छे भएर यसरी टल्ल भएर बस्नुपर्छ त। भन्न भन् बहिनी, के भयो भन्न, आफ्नो दाइलाई भन्दैन, ल आफ्नो दाइलाई भन्नु पर्दैन, ल छिटो छिटो भन्
केही भएको छैन हौ।
भन्।
कति चलिरहन्छ नि यो, कति चले न,
झोक्राएर बसिरहेको छ त जति बेला पनि।
यत्रो बुढो भइसक्यो अहिले पनि तेरो बुद्धि आएन।
नपरी कहाँ बुद्धि आउँछ त, होइन त सावित्री?
मैले बुझिनँ काकी,
म बुझाउँछु सुमित्रा दिदी। छोरीले हुँदा खानी छोडेर हुने खानी रोज्दा पनि माइतमै राख्नु भएको रहेछ त।
के भन्न खोजे कि?
सरोजका बाउ छोरा त केटी हेर्न भनेर पल्ला गाउँमा जान थालेका छन् नि त।
कसले भन्यो?
जसले भने पनि खबर चाहिँ सत्य छ सावित्री। जे होस् सरोजको बेभोज चाहिँ मजाले खान पाइने भयो। त्यसमाथि मुखियाको छोरो पो त, कस्तो हुने होला अब रकझक।
के भयो त? बढेको छोराको बिहे भोज नखाएर काटो खाने विचार गरेकी थिइस्?
राम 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 राम, कस्तो शब्द बोल्नु भएको सुमित्रा दिदी। अब बिचरी सावित्रीको मन चसक्क भयो होला होइन?
त्यो तेरो चिन्ताको विषय होइन। भित्र जा, ए यसलाई लिएर जा।
हिँड भित्र आइज, के खानु बस्छ।
समाचार समाप्त भएको भएदेखि कृपया बाटो लाग्ने हो कि?
अहिलेलाई त सकियो भन्दा हुन्छ सुमित्रा दिदी, अर्को अंशमा भेटौँला है।
त अझै भित्र गएको छैनस्? भित्र जा।
बाबु, ए बाबु।
हजुर बुवा हजुर।
ए छिटो झर न।
ल ल म आइहालेँ।
बाटो यस्तो लामो छ, दिन यस्तो छोटा छन्, भरे फर्किन अबेला हुन्छ, छिटो आऊ।
कति हतार गर्नुभयो कि बुवा हजुर, छोरो मान्छे भएर यसरी आत्तिने हो त नि। अब ढिलो भयो उतै बास बसौँला नि।
बस्लास बासलाई, मलाई रातभरि यहाँ एक्लै छोडेर।
अब तिम्रो आमा एक्लै बस्ला भनेर आश गरेर बस्नु, साँझ त माथि चोटामा एक्लै बस्नु डराउँछ है, रातभरि कसरी बस्छ एक्लै?
लु न, मेरो खिल्ली उडाएर नबस्नु, चाँडो गयो भने भरे फर्किन सजिलो हुन्छ। ला बाबु, दही खाएर जा, दही खाएर गयो भने साइत पर्छ।
खुवाऊ खुवाऊ, मजाले खुवाऊ। यो पटक त जसरी पनि बुहारी भित्राउने हो। अर्को साल त यही आँगनमा नाति नातिना मजासँग खेलाउने हो।
हेत्तेरिका, बुवा हजुर पनि कहाँसम्म पुग्नुहुन्छ के? अब छोरो पाउनु कहिले कहिले तन्दनी बाँड्नु अहिले भने जस्तै पहिला पहिला हजुरआमाले सुनाउनुहुन्थ्यो, हजुर पनि त्यस्तै कुरा गर्नुहुन्छ। कहिले आउनुहोस्। जाउँ बुवा।
सुन्नुहोस् त, चाँडै गरेर मिरमिरेमै घर आउनु है।
ल आमा ल, हजुरले केही चिन्ता नगर्नु होला। कथन कजातित हामी मिरमिरे साँझमा आउन सकेनौँ भने पल्ला घरे काकीलाई साथी बोलाएर सोध्नु होला है।
सबै सामु किन खोल्नु यो मनको गाँठोहरू, बन्न सकोस् झन् बलियो दुःखैले मुटु बरु। सहनलाई तयार छ हर प्रहार यो छाती, पहाड पनि हार्नेछ खसे पनि सिरैमाथि। मूल घर त मूल घर नै हो, मनको